इंडिया वालों, इंडिया के जनता को हमारे को कोई मतलब नहीं है। हमारे नेपाल में नेता को प्रोपेगेंडा मचाने के लिए और फंसने और फंसाने के लिए ऐसा खेल मत खेलो। और मोदी जी और योगी जी, नेपाल के नेता आप लोगों ने बोला है कि नेपाल के नेता ने 100 साल से नेपाली लोगों को गुमराह बना के रखा है, ऐसे गुमराह बना के हमारे को मत राखो। हिजो रविलाई जय जयकार गर्दै हिँड्ने त मुकुल ढकालै थियो। मुकुल ढकालले कुनै पनि ठाउँमा यसले जनतालाई एकपक्षीय पारेको थिएन। त्यो पुरो पुर्याएन भने त यसका गालामा थप्पड लाग्छन्। आज रासपा पार्टी नै ठिक छैन भनेर बाहिर रोडमा आएर भुक्छ भने त हामी जनताले पनि मुकुल ढकालसँग सोध्नु पर्यो नि त। रविका दुईटा नागरिक, रवि लामिछानेका दुईटा पासपोर्ट, उहाँले जान्नु भएन, अमेरिका त जानुभयो। आज रवि र रासपा 15 लाख नेपाली जनताको बदनाम गर्ने मुकुल ढकाल, आज मुकुल ढकाल नाङ्गै भयो। मुकुल ढकालले लगाएको कपडामा इज्जत छैन। अनि मुकुल ढकाल भनेको चाहिँ एकदम एटिट्युड घमण्डी हो क्या। मैले पनि भेटेको छ, उमेरले पनि ऊ बच्चा छ। त्यही पार्टीको गुणगान गराउने, नेपाली जनतालाई चुतिया बनाएर रवि लामिछाने हिरो हुन्, यो पार्टी धेरै राम्रो हो भनेर नेपाली जनतालाई मुर्गा बनाएर त्यही माओवादी स्टाइलको भइगयो नि। मुकुल ढकाल जस्ता भ्रष्टाचारी, दुर्गे प्रसाई जस्ता भ्रष्टाचारी, आर्जु देउपा जस्ता भ्रष्टाचारी, यी सम्पूर्ण भ्रष्टाचारी, विनोद चौधरी जस्ता भ्रष्टाचारी र निरङ्कुशता शासन गरेर चलाउने मिडिया ऋषि धमलो जस्ता।
पछिल्लो समय जुन रासपा यति बेला लोकप्रिय पार्टीको नाममा एकदमै चिर परिचित भएको थियो, भर्खरै मात्रै त्यहाँबाट महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य नरहने गरी निकालियो, निलम्बित गरियो।
हजुर,
त्यस लगत्तै अहिले पछिल्लो समय मुकुल ढकालले प्रेस मिटमा के भने भन्दाखेरि मलाई रासपाबाट हटाइएको होइन, रवि लामिछाने क्लबबाट हटाइएको हो। म चाहिँ अब यो रासपालाई एकदम तीव्र गतिमा अगाडि बढाउँछु, तर यो रवि लामिछाने क्लबलाई चाहिँ अब सबै जनताहरूले घृणा गर्नुपर्छ भने यो विषयमा धारणा के छ तपाईँको?
सबैभन्दा ठुलो कुरा नेपाली 2 करोड 91 लाखले के बुझ्नुपर्छ भने रासपा पार्टी भनेको रवि लामिछानेको पार्टी, मुकुल ढकालको पार्टी, स्वर्णिम वाग्लेको पार्टी होइन। त्यो 15 लाख नेपाली जनताको एउटा संस्था हो। र हिजो त्यो क्लब थियो भने रासपाका विधान लेख्ने त मुकुल ढकालै थियो। हिजो रविलाई जय जयकार गर्दै हिँड्ने त मुकुल ढकालै थियो। रविजी गृहमन्त्री हुँदा पनि जय जयकार गर्ने उही थियो। हिजो इलामको चुनावमा पनि हिँड्ने उही थियो। रविसँग बसेर यो पार्टी सञ्चालन गर्दाखेरि पनि ढोका बन्द गरेर यसले नि गरेको थियो। त्यो हिसाबले गर्दा जुन प्रकारले चाहिँ मुकुल ढकाल जस्तो एउटा मुकुल ढकालले के भन्छ भने उसको पार्टीमा ब्यालदरदेखि तलका मान्छे जाँदै नजानु भन्छ। र यो जति ठाउँ प्रोग्राम लिएर गयो त्यति ठाउँ जनताहरू भड्काउ काम गरेको छ यसले।
मुकुल ढकालले
मुकुल ढकालले कुनै पनि ठाउँमा यसले जनतालाई एकपक्षीय पारेको थिएन। यसले रासपामा भएका कार्यकर्ता र रासपामा भएका नेतालाई पनि यसले भड्काउ गरेर धेरै नेपाली जनतालाई चाहिँ रासपामा नआउन यसले धेरै ठुलो प्रोपोगान्डा मचाएको पनि थियो। यसले कोसँग मिलेर गर्थ्यो भने केही आरएसएसका व्यक्ति र दुर्गे प्रसाईसँग मिलेर चाहिँ यसले रासपा परिवारभित्र जो इन्ट्री हुन गयो, कुनै कार्यकर्ता म रासपाको कार्यकर्ता बन्न जान्छु भनौँ भने पनि मुकुल ढकालले यो पार्टी ठिक छैन भन्थ्यो।
के भन्नुहुन्छ तपाईँले?
र जहाँ जाँदाखेरि पनि यसले भड्काउ भाषण गरेर त्यहाँका कार्यकर्ता रासपामा इन्ट्री हुन पनि दिएन र कुनै राम्रा नेतालाई यसले राम्रो इज्जत पनि गरेन, कुनै कार्यकर्तालाई यसले इज्जत साथ पनि बोलेन भने मुकुल ढकाललाई म के भन्छु भने 15 लाख रासपा जति पार्टीका कार्यकर्ता र नेता हुनुहुन्छ सम्पूर्णले एउटा यस्तो तरिकाको कारवाही गर्नु पर्यो कि आइन्दा मुकुल ढकाल जस्ता कुनै पनि पार्टीमा कुनै पनि संस्थामा नजन्मी भनेर हामीले यो कुरा बुझ्न जरुरी छ। किन जरुरी छ भने ऊ डाक्टर रासपा बिमारी भयो त रवि लामिछानेको जुन फाइनेन्सको कुरा उसले प्रेस मिटमा गर्यो ऋषि धमलाको, त्यो पुरो पुर्याएन भने त यसका गालामा थप्पड लाग्छन्। रवि लामिछानेको सुन्नु, हामी हान्छौँ, सुन्नु यता नेपाली जनताले हान्छन्।
कसले हान्छ भन्ने दावा रविरत्न सुराज पनि परिवारमा धेरै जनताहरूले
जुन नेता आयो त्यही ने सुन्नु, जुन नेता बनाएर पठाउने अनि गएर पार्टी बदनाम गर्ने काम गर्छ भने नि त्यो कुनै पनि पार्टीले, ए भाइ जनताको संस्था हुन्छ। मिडिया दाजुभाइ, हिजो ओलीबाट एमालेबाट तपाईँको झलनाथ खनाल आउट भयो, वामदेव गौतम आउट भयो, तपाईँको अर्को तपाईँको भीम रावललाई आउट गरियो, झलनाथ खनाललाई आउट गरियो, यसरी नै बोल्नुहुन्थ्यो। अब एमाले छिया छिया हुँदैछ भन्नुभयो, एमाले त फुल्दै जाँदैछ भने मुकुल ढकाल जस्तोलाई त एउटा बढारेर फ्याँक्ने ठाउँमा एउटा हुरी बतास आएर चाहिँ उसलाई आज लग्दाखेरि त रविजीलाई त फाइदै फाइदा छ। र रविजीलाई समर्थन सुन्नु, धेरै फाइदा छ।
फाइदा छ कि घाटा छ? उनले त भनेका छन्
रविजीले त धेरै ढिलो गर्नुभयो।
रासपाभित्र जुनसुकै व्यक्तिलाई कारबाही अथवा कुनै कार्यको लागि पत्रहरू म लेख्थेँ, मैले गर्थेँ, त्यो सबै काम
हो भने रासपा पार्टी हिजो ठिक छ भनेर माओवादी जस्तो ठिक छ भनेर चाहिँ सम्पूर्ण जनतालाई लाने मुकुल ढकाल विधान लेख्ने उही, आज रासपा पार्टी नै ठिक छैन भनेर बाहिर रोडमा आएर भुक्छ भने त हामी जनताले पनि मुकुल ढकालसँग सोध्नु पर्यो नि त, रासपा पार्टी केमा गल्ती छ, रवि लामिछाने केमा गल्ती छन्, सोडिङ वाग्ले केमा गल्ती छ। आज रासपा पार्टी कहिले एमालेमा आयो भन्छ, कहिले काङ्ग्रेसमा गयो भन्छ, कहिले माओवादीमा गयो भन्छ, कहिले प्रचण्डको छोरो भएर बसो भन्छ भने हामी नेपाली रवि लामिछानेले छोडे पनि, ती पार्टीका नेताले छोडे पनि, ती पार्टीका कार्यकर्ता र ती पार्टीका जनताले मुकुल ढकाललाई छोड्नेवाला छैनन्। जुन पार्टी आउँछ त्यही पार्टीलाई बदनाम हुन्छ भने त्यस्ता नेता हामीले किन राख्ने? मुकुल ढकालले धेरै ठुलो अराजकता गरेको छ। यहाँ सुन्नु
मुकुल ढकालले त अहिले पनि के भन्दैछन्, मलाई रासपाको महामन्त्रीबाट हटाइएको छैन, त्यो कुर्सीमा बस्ने अधिकार अहिले पनि मसँग छ।
सुन्नु सुन्नु केही छैन बस्ने उसलाई त एउटा सानो सानो साधारण सदस्य पनि नभन्ने गरी खारेज गराइएको छ, हटाइएको छ। त्यो उसको अब कुनै पार्टीसँग लेना देना छैन। अब उसलाई कारबाहीप्रति चाहिँ लेना देना छ, किनभने नेपाली जनताले त छोड्दैनन्। यो पार्टी राम्रो छ भनेर नेपाली जनतालाई हाल्ने। आज रवि फटा, रविका दुईटा नागरिक, रवि लामिछानेका दुईटा पासपोर्ट, उहाँले जान्नु भएन, अमेरिका त जानुभयो, यसमा मुद्दा हाल्नुपर्छ, फाइनेन्समा फलानो थोक गर्नुपर्छ भन्दा हिजो इलामको चुनावमा गएर गीत गाउने यही होइन। हिजो इलामको चुनावमा हामीले प्रदेश 6 भन्ने यही। आज रवि र रासपा 15 लाख नेपाली जनताको बदनाम गर्ने मुकुल ढकाल भने मुकुल ढकाललाई धेरै ठुलो कारबाही गर्नुपर्छ। यो कारबाही भनेको जनकारबाही हुनुपर्छ, किनभने यसलाई बाबुआमाले डक्टर बनाएका थिए, गएर इन्डियामा यहीँ काठमाडौँमा ससाना डक्टरहरू भएर जागिर खाइरहेछन्, थपक्कन जागिर खाएर बस्दा हुन्थ्यो। आज रासपा पार्टीलाई सुई हान्छु भन्छ भने अब यसलाई हामीले सुई हान्नुपर्छ। रवि लामिछानेमाथि लगाएका खोटहरू सम्पूर्ण विवरण मुकुल ढकालले दिनुपर्छ। दोषीमा कार्की त्यत्रा नेता त्यत्रा कार्यकर्ताले मुकुल ढकाल ठिक थियो भने त मुकुल ढकाल ठिक छ भनेर 10 जनाले पनि आवाज त उठाउँथे नि त। भने नेताले पनि मुकुल ढकालै खराब, पुरै रासपा परिवार 15 लाखले चाहिँ मुकुल ढकालै खराब भन्दैछ भने हामीले मुकुल ढकाल त त्यसै पनि खराब हो। यहाँ सुन्नु, म तपाईँलाई एउटा कहानी भन्छु।
ल भन्नुहोस् के हो?
आजभन्दा 3-4 महिना अगाडि मुकुल ढकालको अफिसमा मलाई केही साथीहरूले चाहिँ दाइ जाउँ न जाउँ, तपाईँ कसैलाई पनि भेट्नुहुन्न, यसरी हुँदैन भनेर लगे। मैले गएर मुकुल ढकालसँग 45 मिनट एउटै कुरा सोधेँ कि दुई तिहाई आउनको लागि त रवि बालेन हर्क त मिल्नुपर्छ भन्दाखेरि हाम्रो विधान मिल्दैन, हाम्रो चाहिँ कुनै औचित्यै छैन, हामीले एउटा पार्टी खोलिसकेको छ, उहाँहरू आउनुहुन्छ भने हाम्रो पार्टीमा आउनुहुन्छ, हामीलाई मतलब छैन भनेर मुकुल ढकालले भन्यो मलाई।
तर अस्तिको प्रतिवेदन त बालेन हर्कसँग नमिलेर नमिल्ने अब यो पार्टी खत्तम हुन्छ भन्नुभयो त।
सुन्नु न, म भन्दैछु। अनि त्यसपछि अहिले आएर खुद मसँग भएका कुरा हुने, अहिले आएर ठुला ठुला पार्टीसँग मिलेर हामी गयो भने रासपालाई सुई हान्नुपर्छ, रासपा सिद्धिन्छ, हर्क बालेन रवि गोपी हमाल दुर्गे प्रसाईसँग मिलेन भने हाम्रो पार्टी बदनाम हुन्छ भनेर जुन मुकुल ढकालले यो प्रोपगन्डा रच्यो नि, यो सबै पूर्वबाट आएपछि रचेको। यसलाई सञ्चालन गर्ने जस्तो ढाका कुमारको अडियो चाहिँ दुर्गे प्रसाईले गरेर ढाका कुमारको सभासदको कुर्सी खाइदियो, त्यसरी नै तपाईँको मुकुल ढकालको पनि महामन्त्रीको पद खाइदियो। आज मुकुल ढकाल नाङ्गै भयो, मुकुल ढकालले लगाएको कपडामा इज्जत छैन, त्यो नाङ्गै हिँड्दैछ र आज भन्दैछ म रासपाबाट हटेकै छैन। थप्पड भेट्लास् मुकुल ढकाल, यस्ता शब्द सुन्नु।
अराजक ढङ्गमा बोल्नु न, सभ्य शैलीमा उहाँलाई सम्झाउनु न।
यत्रा नेता यत्रो महामन्त्रीले अराजक बोल्दा तपाईँहरू त्यो प्रेस मिटमा सोध्न सक्नु भएन। मैले मुकुल ढकालले रासपाले कि एउटा दुनियाँ नाना थरी प्रोपोगन्डा रचेर मुकुल ढकाल जस्ता एउटा डल्ले भिजिलान्तेले चाहिँ यी शब्द बोल्छ भने मुकुल ढकाललाई थप्पड लगाउने हामी नेपाली जनताको पनि अधिकार छ।
उहाँ डक्टर हो, तपाईँलाई थाहा छैन, विज्ञ मान्छे हुनु उहाँ।
सुन्नु न, डाक्टर होइन यो, सुन्नु, यो आतङ्कवादी हो, यो भ्रष्टाचारी हो, यो निरङ्कुशता छ मुकुल ढकालमा। मुकुल ढकाल भनेको निरङ्कुशता शासन बोकेर आएको थियो। रासपा पार्टीले ढिलो बुझिदिएको थियो। अगर मुकुल ढकाल नभएको भए आज रासपा भनेको नेपालको सबभन्दा पहिलो पार्टी भएर पनि जान्थ्यो। यो कुरा इलामको चुनाव जित्यो रासपाले, मुकुल ढकालले गर्दा हार्नु परेको। र तपाईँ यहाँ सुन्नु, जति पनि प्रोग्राममा जाँदाखेरि मुकुल ढकालले चाहिँ भड्काउ कुरा गरेर चाहिँ कार्यकर्तादेखि नेतासम्मलाई यो पार्टीमा इन्ट्री हुन नभनेर मान्छेका कान फुको यसले, मान्छेलाई भड्काउ भाषण दियो यसले। त्यो हिसाबले गर्दा रविजी चाहिँ सभापति हुनुहुन्थ्यो, रविजीले धेरै ढिलो बुझ्नुभयो। यो कुरा त मैले 6 महिना अगाडिदेखि मिडियामा प्रत्यक्ष रासपाका नेतासँग भेटेर ज्वाला हाम्रो नारी टिभीमा जाँदा पनि मैले ज्वाला सङ्ग्रौलालाई रासपाको विषयमा केही कुरा गर्दा मैले के भनेको थिएँ भने, महामन्त्री मुकुल ढकाललाई तपाईँहरूले पार्टीबाट निकाल्नु भएन, मेरो त पार्टी होइन, म त कुनै पार्टीमा छैन, निकाल्नु भएन भने रासपा पार्टी सिद्धिन्छ भन्दा ज्वाला बहिनी पनि हाँसिन्। आज ज्वालाको र रमेश परसाईको नाम लिएर मुकुल ढकालले ज्वाला सङ्ग्रौला र रमेश परसाईको प्रोपेगन्डा बनाएर चाहिँ उनीहरूको पनि बेइज्जत गर्ने काम गर्दैछ। र ज्वाला सङ्ग्रौलालाई के भनौँ, ज्वाला सङ्ग्रौलासँग माफ माग्नुपर्छ मुकुल ढकालले र रमेश परसाईसँग पनि माफ माग्नुपर्छ। किनभने त्यो महामन्त्री होइन, कुनै पनि पार्टीको कार्यकर्ता नबन्ने लायकको मुकुल ढकाल भिजिलान्ते पैसामा बिक्ने देशद्रोही आतङ्कवादी हो।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि उनले त के भनिरहेका छन् भने जुन रासपा नाम छ त्यो नाम र यो घन्टी चिन्ह मैले रोजेको, अब मैले लिन्छु भनेर भनिरहेका छन्।
सुन्नु न, सुन्नु न, उसको घन्टी चिन्ह लिएर उसलाई हिजो पार्टीबाट निकाल्दा त कोही कतै मिडियामा पनि बोलेको छैन, रासपा परिवारका एउटा कार्यकर्ता पनि बोलेका छैनन् भने मुकुल ढकाल भनेको चाहिँ एकदम एटिट्युड घमण्डी हो क्या।
तपाईँलाई थाहा छ?
मैले पनि भेटेको छ, उमेरले पनि ऊ बच्चा छ। दोस्रो कुरा उसलाई बाबुआमाले डक्टर पढेर योग्यता खोयाको छ।
तर योग्यता त ठुलो छ त, ज्ञानी छन् उनी।
सुन्नु हिजो त्यही पार्टीको गुणगान गराउने, नेपाली जनतालाई चुतिया बनाएर रवि लामिछाने हिरो हुन्, यो पार्टी धेरै राम्रो हो भनेर नेपाली जनतालाई मुर्गा बनाएर त्यही माओवादी स्टाइलको भइगयो नि। नेपाली जनतालाई फुद्दु बनाउन मिल्दैन। लोकतन्त्र आएको छ, जनताले छिटै बुझ्छन्। कोही बोलेका छन् मुकुल ढकालमा? त्यही दुर्गे प्रसाई बौला बोलेको छ। मुकुल ढकाल गयो भने त्यही सिकाएर पठायो अनि उसैले बोलो। जुन दिन मुकुल ढकालले प्रेस मिट लाग्यो त्यही दिन दुर्गे प्रसाईले राखेर ओलीले अब मलाई पक्रिने भयो है भनेर रुँदै थियो दुर्गे प्रसाई। त्यो हिसाबले गर्दाखेरि मुकुल ढकाललाई धेरै ढिलो भएको त्यो पार्टीले कारबाही गर्न। यो कुरा त मैले उठाएको छु बार बार भने। सुन्नु यता दोस्रो कुरा, रविजी त झन् फुल्दै जानुहुन्छ, रासपा पार्टी त धेरै ठुलो हुँदै जान्छ।
भन्नुहोस्।
किनभने अहिले लोकतन्त्रमा हामीले खोजेको एउटै हो, लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार हो। पहिला म बारम्बार म निक्लेका दिनदेखि भन्दैछु, म भ्रष्टाचारको अन्त्य गर्न निक्लेको भनेर भने यो पार्टी लगायत रासपा पार्टी लगायत सम्पूर्ण नेपाली जनतालाई सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार हो। पहिला भ्रष्टाचारको अन्त्य गरौँ, त्यसपछि स्वास्थ्य, शिक्षा, कृषि आफै राम्रो हुँदै जान्छ, देश पनि राम्रो हुँदै जान्छ। र यो भ्रष्टाचारको जालो फाट्नको लागि रासपा परिवार र रासपाको सभापति रवि सहित सम्पूर्ण नेपाली जनता एकजुट भएर पहिला हामीले भ्रष्टाचार, मुकुल ढकाल जस्ता भ्रष्टाचारी, दुर्गे प्रसाई जस्ता भ्रष्टाचारी, आर्जु देउपा जस्ता भ्रष्टाचारी, यी सम्पूर्ण भ्रष्टाचारी, विनोद चौधरी जस्ता भ्रष्टाचारी र निरङ्कुशता शासन गरेर चलाउने मिडिया ऋषि धमलो जस्ता नेपाली जनताले कारबाही गर्न सकेनन् भने यो लिफ्ट अझै बढ्दै जान्छ। हामीले अन्त्य गर्नु भनेको भ्रष्टाचारको कुरा हो। हिजो तपाईँको धरानमा एउटी धमला, केन्द्रीयमा एउटा धमला, वात्तै गर्मी बढ्यो, यहाँ खाल्टो भयो, उसकी श्रीमती देश आगो लगाइदिने भने हिजो भुक्के चप्पल लगाएर आउने राज्यको चौथो अङ्ग बनेर बस्ने ऋषि धमला रवि लामिछानेको मुकुल ढकालले बोल्दा हाँस्दै बोल्ने, उसका प्रेस मिट र उसको मिडियामा बिहारी आएर इन्टरभ्यू दिने, मुकुल ढकाल जस्ता दिने, दुर्गे प्रसाई जस्ता दिने, यी केही अराजकता मिडियालाई पनि नेपाली जनताले कारबाही गर्नुपर्छ। र रवि लामिछाने भनेका यो देशका हिरा हुन्, हिरो हुन्, देशलाई बनाउने भनेका हर्क साम्पाङ, बालेन, रवि जस्ता हामी धेरै अगाडि आउँदैछौँ र रवि फुल्दै जानुहुन्छ। मुकुल ढकाल जस्ताले बुराइ गर्दा हिजो तपाईँ सुन्नु एकछिन, ओके ओके नभन्नु। हिजो ढाका कुमारलाई त्यो चुनावको बेला रविले 24 घन्टामा हटाउँदा पनि रवि लामिछाने झन् हिरो बन्दै गए भने मुकुल ढकाललाई त रवि लामिछानेले धेरै चान्स दिएको।
तर नेपाली जनताले के भनिरहेका छन्, मुकुल ढकाललाई हटाउनु नै, कारवाही गर्नु नै रासपालाई धेरै घाटा लाग्यो भनिरहेका छन्।
रविलाई सुन्नु सुन्नु सुन्नु, म एउटा जनता हो, सुन्नु सुन्नु न। यहाँ एउटा कुरा कस्तो बिचमा घटो पनि, यो कुरा रविजीलाई थाहा छ, गृहमन्त्रीलाई, मेरा सम्पूर्ण कुरा गृहमन्त्रीलाई थाहा छ, सुन्नु, ओलीजीलाई पनि थाहा छ, सम्पूर्ण नेतालाई थाहा छ म कस्तो मान्छे हो भनेर। म मजाक होइन, खाँडो जगाइदिने मान्छे हो। केही दिन अगाडि, 1-1.5 महिना अगाडि दुर्गे प्रसाई जस्ता अराजकताले मलाई एउटा कागजमा, कोरा कागजमा बलात्कारी केस लगाउँदाखेरि केही रासपाका नेताले यसलाई यो मुकुल ढकाललाई फोन गर्दा मुकुल ढकाल बिर्तामोड दुर्गे प्रसाईसँग थियो र यसलाई रविरत्न चुडाल एउटा देशप्रेमीलाई चाहिँ यसरी पक्रेछ नि त मुकुल ढकालजी भनेर, महामन्त्रीजी भनेर सोद्धाखेरि त्यो हाम्रो पार्टीकै होइन, त्यसको कुरा छोडिदिनु, त्यसले आफ्नै मामालाई गाली गरेको छ, त्यसलाई ठिक पारेकै राम्रो भयो, उसको मामाले गरेको काम हो, गर्न दिनु भनेर।
यसकै रिस पोख्दै हुनुहुन्छ होइन अहिले तपाईँ मुकुल ढकाललाई यसकै रिस पोख्दै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ।
सुन्नु, फेरि सुन्नु न, सुन्नु त, सुन्नु न, यता रिस्पोन्स छैन उसले गरेका अराजकता भने म त एउटा जनता हो नि त भने रासपा पार्टीमा पनि त पुराना पार्टी जस्ता देखियो नि त, उसका पार्टीका कार्यकर्तालाई मात्रै साथ दिने, उसका कार्यकर्तालाई चाहिँ कालका मुखबाट पनि बचाउने, एउटा निर्दोष व्यक्तिलाई दुर्गे प्रसाई जस्तो आतङ्कवादीले यो हिसाब गर्दाखेरि त, यो कुरा बोल्दाखेरि त आज रवि लामिछानेलाई पनि त यो ठेस, यो शब्दले ठेस पर्छ नि त। रासपा पार्टी भनेको त नेपाली जनताको पार्टी हो भने हाम्रा रवि लामिछाने भनेका मेरा पनि हुन्, तपाईँका पनि नेता हुन् क्या भने मुकुल ढकालले यो खालको प्रविधि बोल्ने बित्तिकै निरङ्कुशता आयो कि आएन? पहिला मिडियाहरू बोल, तिमीहरू यहाँ आएर ट्याप्रो मात्रै बेसार नबोल क्या। कुनै पनि पार्टीका कार्यकर्ता मात्रै हुँदैनन् क्या, त्यो पार्टीको नेतृत्व गर्ने व्यक्तिले सम्पूर्ण राष्ट्रमा भएका संरचनादेखि मानव जातसम्मलाई चाहिँ हेर्नुपर्ने उसको अधिकार हुन्छ भने आज रवि चुडाल त्यो पार्टीमा छैन भनेर कसरी भनौ त? यो महामन्त्री जस्तो भतुवा, यसले पार्टी नाश गर्ने, यसले देश सिद्ध्याउने, रवि लामिछानेलाई सिद्ध्याउँछु भन्छ है।
ओके ओके अलि
यहाँ हेर, एउटा कुरा चाहिँ म बार बार, संसार एकतिर लाग तर रविरत्न चुडाल छ नि, जुन रवि लामिछानेको आक्रोश, रवि लामिछानेका आँखा र रवि लामिछानेको फ्रस्ट्रेसन र बालेन हर्कको फ्रस्ट्रेसन देखेर यी तीन भाइको लागि सुरुदेखि आएको छ। बलात्कार केस लगेर हाल्दा पनि रवि चुडालले रविजीलाई फोन गरेन, रविजीलाई यो भनेन, कुनै नेतालाई फोन गरेन, रवि चुडाल आफै अदालतमा गयो। किनभने रवि चुडाल क्लियर छ, रवि चुडालले कहिले पनि देशमाथि घात गर्दैन र नेपालका महिला चेलीबेटीहरूलाई जहिले पनि सम्मान गरेर हिँड्ने मात्र एउटा रविरत्न चुडाल हो भने रविले आफ्नो न्यायको लागि आफै लड्छ भने रविरत्न चुडाल जस्ता यहाँ धेरै आउँदैछन्। र रविजी तपाईँ अगाडि बस्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नको लागि तपाईँलाई हामीले साथ दिएको छ। रविसँग गएर सेल्फी हान्दैमा, ओलीजीसँग गएर सेल्फी हान्दैमा, यिनलाई भेट्दैमा देश बन्ने होइन। आफ्नो आफ्नो ठाउँबाट उहाँहरूलाई साथ दिउँ, आफ्नो आफ्नो ठाउँमा बसेर हाम्रा बुलन्द आवाजहरू निकालौँ, हातमा मोबाइल छ फेसबुकमा लेखौँ, स्टार्टरमा लेखौँ।
ओके हामी
यी अहिले हाम्रा आएका नेताहरूलाई हामीले सुरक्षा दिनुपर्छ। भेट्दैमा, उनीहरूको कार्यकर्ता भन्दैमा उनीहरूको नाम बेचेर खाने काम हामीले नगरौँ, किनभने हाम्रा नेता हुन् भने उनीहरूलाई काम गर्न दिउँ। हामीले गल्ती गरेको छ भने हामी कटघरामा उभ्यौँ, गल्ती गरेको छैन भने यी अपराधीहरूले अपराधमाथि चाहिँ खेलेर दुनियाँ हामीमाथि निरङ्कुशता र हामीमाथि दाग लाउने काम गर्छन् भने यो चिजको भण्डाफोर हामीले प्रत्येक नेपाली नागरिकले आफै गर्नुपर्छ। घुस दिने फटाओ, घुस लिने भन्दा यो कुरा हामीले विचार गर्नुपर्छ र सबैभन्दा पहिला हामी क्लियर हुनुपर्छ। आफूले गल्ती गरेर म रवि लामिछानेको मान्छे, म ओलीको मान्छे, म प्रचण्डको मान्छे, म बालेनको मान्छे, म हर्कको मान्छे भनेर रविरत्न चुडाल न हिजो हिँडेको थियो न आज हिँड्छ। काहीँ यस्ता कुरा छन् भने ल्याएर प्रुफ देखाइदिनुहोस्, म तपाईँहरूको गु खान्छु।
ओके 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 तपाईँले भन्दै गर्दाखेरि नि मुकुल ढकाललाई अहिले धेरै मान्छेहरूले के भनिरहेका छन् भने रासपा फुटाउनुको लागि कुनै ठाउँबाट, कुनै पार्टी, कुनै व्यक्तिबाट परिचालित छन् भनिरहेका छन्।
पैसा खाएर
कतै इन्डियाबाट परिचालित छन्।
यो आरएसएस र दुर्गे प्रसाईबाट छ।
हिन्दीमा पनि सम्झाउनु पर्ने होला नि त, हिन्दीमा पनि के भनिदिनुहोस् उहाँलाई अथवा।
सुन इंडिया वालों, इंडिया के जनता को हमारे को कोई मतलब नहीं है, ये सब राजनीति का माहौल है। और आरएसएस हाँ, ठीक है, हमारे को दो छिमेकी राष्ट्रीय तो जरूरत होता है, क्यों हमारे को छिमेकी पहले जरूरी होता है, लेकिन ये नेपाल का कानून दूसरा है। नेपाल का भी प्रधानमंत्री है, प्राइम मिनिस्टर है, नेपाल में भी राष्ट्रपति है, ये देश है, राष्ट्रीय है, किसी का गुलाम नहीं है। तो हमारे नेपाल में नेता को प्रोपेगेंडा मचाने के लिए और फंसने और फंसाने के लिए ऐसा खेल मत खेलो। और मोदी जी और योगी जी, मैं दोनों के नाम लेके कहता हूँ, आप दोनों के नाम बेच के आपको इंडिया में बदनाम करने के लिए कुछ आरएसएस के नाम लेके, कोई गांधी के नाम लेके जो नेपाल में प्रोपेगेंडा मचा रहे हैं, ये प्रोपेगेंडा में आप छिमेकी राष्ट्र हो, आपको भी दखल पड़ेगा। मोदी जी और योगी जी, ये एकदम ध्यान से मैं बोल रहा हूँ, आप थोड़ा क्लियर हो जाओ। नेपाल के नेता, आप लोगों ने बोला है कि नेपाल के नेता ने 100 साल से नेपाली लोगों को गुमराह बना के रखा है, ऐसे गुमराह बना के हमारे को मत राखो। योगी और मोदी के नाम बेच के मत करो। जुन अहिले हमारे रासपा में जुन ये मुकुल ढकाल नाम करके एक राक्षस आया है, उसने कुछ आरएसएस और नेपाल के ये दुर्गे परसाई जैसे लोगों से पैसा खा के इनके बात सुन के जुन हमारा देश में अराजकता मचा रहा है, इसको क्लियर हम करा रहे हैं। मोदी जी और योगी जी, आप भी थोड़ा ध्यान कीजिए, आपका नाम बेच के नेपाल में बहुत इंडियन लोग बदनाम कर रहे हैं। बस इसीलिए मैं आपको हाथ जोड़ के बात बता रहा हूँ कि ये बात आपने जरूरी रखना। अगर ये बात बढ़ते गई तो मोदी जी और योगी जी बदनाम हो जाएंगे। बस ये इतने बोलने के लिए मैं हिंदी में बोल रहा हूँ। Thank you.
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.